बिहानै पसल खोल्दै थियौँ, पसल खोल्दाखेरि एउटा छुचुन्द्रा आइरहेको थियो। त्यो छुचुन्द्रा चाहिँ खुट्टाको छेउबाट गएर हैट भनेर त्यसलाई लात्तले हिर्काउने भएको थिएँ, मेरै खुट्टामा टोकिदिएछ। अनि यहाँ छोई म मेडिकलमा आएको छु, आज इन्जेक्सन हान्नुपर्ने। अब सानो एकछिन त्यो उसले गर्दाखेरि आएर त्यो चुपचाप र मैले त त्यसलाई केही नगरी छोडिदिएको भए पनि त जाने नै थियो होला। यहाँ टोकिदियो। ए अब यसलाई रेबिजको सुई हान्नुपर्ने भयो। साथी हो, के भन्नुहुन्छ है तपाईँहरूलाई? मेरो उपद्रवले गर्दाखेरि अब हिँडो अलिकति खर्च आउने भयो, रेबिजको सुईहरू हान्नुपर्ने भयो, समस्या आयो। त्यसको लागि चाहिँ अब तयारी हुँदैछ, अब हान्नुपर्ने छ। भुलाएर पनि उपद्रव नगर्नु है यस्तो खालको म जस्तो।
नमस्कार, म स्वास्थ्य कर्मी राम मगर, निशा फार्मेसीको सञ्चालक, निशा फार्मेसी निशा क्लिनिकको। यहाँ चाहिँ डिजिटल एक्सरे, प्रयोगशाला, फार्मेसी, इमर्जेन्सी र कन्सल्टेन्टहरूको सुविधा छ। आज चाहिँ मेरो दाजु, मेरो प्रिय दाई चाहिँ के अरे राजन दियालीले चाहिँ बिहानै छुचुन्द्रालाई लात्तले हान्दाखेरि दाईको चाहिँ खुट्टामा छुचुन्द्राले कोतारेको या टोक्यो, कोतारो या टोक्यो। त्यसो भएको कारणले गर्दाखेरि दाइले अहिले फर्स्टमा हामी टिटीको इन्जेक्सन लगाइदिँदैछ टिटीको, अनि त्यसपछि रेबिजको भ्याक्सिन पनि चाहिँ लाउनुपर्छ दाइलाई 5वटा। यदि तपाईँहरूलाई पनि कुकुरले टोकेको छ, कुकुरले कोतारो, बिरालोले कोतारो, बाँदरले कोतारो, छुचुन्द्राले टोक्यो कोतार्यो होइन, चाहिँ के अरे चमेराले कोतार्यो भने चाहिँ हजुरहरूलाई पनि रेबिजको भ्याक्सिन हान्ने सल्लाह दिन्छु। रेबिज लागिसकेपछि 100% डेथ हो, त्यहाँ कुनै पनि अप्सन हुँदैन, बचाउन सकिन्न। त्यस कारणले दाईको युट्युब च्यानल मार्फत, राजन दाई तपाईँलाई पनि देखाउनु, दाईको युट्युब च्यानल मार्फत चाहिँ मेरो हजुरहरूलाई आग्रह छ। यति भन्दै अब चाहिँ हामी दाईलाई सुनिहाल्न लागिरहेका छौँ।
ल, सबैजनाले सुनिहाल्नुभयो होइन। यो चाहिँ हाम्रो झापा मेचीनगर 8 पुण्य चोकमा रहेको निशा फार्मेसीबाट हुनुहुन्छ उहाँ चाहिँ अब डाक्टर राम मगर। उहाँबाट सबै कुरा जानकारी तपाईँहरूले लिइसक्नुभयो। अनि कुनै पनि हामीलाई पशु प्राणीहरूले अब यसरी टोक्छ भने, कुनै पनि अब भनौँ न जिनिसहरूले चाहिँ हामीलाई चोटहरू लाउँछ भनेदेखि चाहिँ हामीले रेबिजको सुई चाहिँ अनिवार्य हान्नुपर्ने रहेछ भन्ने कुराहरू पनि बुझौँ। सबैजनाले हेलचेक्राइ नगरौँ, स्वास्थ्यलाई ख्यालठट्टामा नउडाउँ है। यही भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। हस्।